नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी स्ट्यान्डर्ड डेभिएसनको अर्को मोडेलमा आइसकेको छौँ र आज हाम्रो मोडेल हो सर्टकट मेथड र यसको बाद आउँछ last step deviation method. Shortcut मेथडको formula हो स्ट्यान्डर्ड डेभिएसनको root under sigma FD square by n minus sigma FD by n को होल स्क्वायर, जहाँ डी भनेको हो एम माइनस ए, एम मतलब मिड भ्यालु र ए भनेको एज्युम्ड मिन। एज्युम्ड मिन कसरी लिन्छ त्यो हामी अहिले बताउँछौँ, डिस्कस गर्छौँ। यसको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ, टेबल बनाउनु पर्छ र हामीले कुन मेथडद्वारा यो गरिरहेछौँ, सर्टकट मेथड। यहाँ लेख्ने बाई सर्टकट मेथड। त सर्टकट मेथडको लागि पनि सबभन्दा पहिला हामीलाई कलम बनाउँदाखेरि एक्स को कलम अनिवार्य, एफ को कलम अनिवार्य। त्यसपछि हामीले डी निकाल्नको लागि एम चाहियो भने एम को कलम अनिवार्य। एम के हो? Mid value. त्यसपछि हाम्रो एउटा एज्युम्ड मिनको कलम बनाउनु छ, ठिक? के बनाउनु छ? एज्युम्ड मिन यानि कि ए, ठिक छ, ताकि हामी के निकाल्न सक्छौँ, डी निकाल्न सक्छौँ। अब हामी डी को कलम बनाउने हो। डी भनेको के त एम माइनस ए, डी चाहिन्छ किनभने यहाँ एफडी छ, एफडी को लागि त डी त चाहिन्छ। त्यस्तै गरेर अब एफडी स्क्वायरको लागि डी स्क्वायर चाहियो त भने अब हामीले यहाँ डी स्क्वायर गर्छौँ र सिग्मा एफडी को लागि एफडी को कलम चाहियो त एफ इन्टु डी भनेको एफडी, सिग्मा एफडी स्क्वायरको लागि एफ इन्टु डी स्क्वायर यानि कि यहाँ डी स्क्वायर, त एफ इन्टु डी स्क्वायर भनेको एफडी स्क्वायर। त यो कलम हाम्रो तयार भइहाल्यो। याद गर्नुहोस्, कलमहरू लर्न गर्नु पर्दैन, त्यो सिक्ने हो। फर्मुलाको अनुसार मैले अस्तिदेखि यही कुरा भनिरहेको छु, एकर्डिङ टु फर्मुला। बस फर्मुलामा जे जे चाहियो मैले राखिदिएँ। फर्मुलामा मलाई डी चाहियो, डी को लागि एम चाहियो, ए चाहियो, फेरि फर्मुलामा मलाई एफडी स्क्वायर चाहियो त एफडी स्क्वायरको लागि डी चाहियो, सर डी चाहियो त डी निकाले, फेरि डी स्क्वायरको लागि डी चाहियो त डी निकाले, फेरि डी स्क्वायर निकाले, फेरि एफडी समेसन एफडी चाहियो त एफडी निकाले, फेरि सिग्मा समेसन एफडी स्क्वायर चाहियो त समेसन एफडी स्क्वायरको लागि एफडी स्क्वायरको कलम बनाइदिएछौँ। हाम्रो यहाँ कति दिएछ, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र 50 to 60। यसको छ 4, 6, 10, 20, 6, 4। मिड भ्यालुको लागि लोअर लिमिट र अप्पर लिमिटलाई जोडिदिनुहोस् र डिभाइड बाई 2 गरिदिनुहोस्, यानि कि 0 प्लस 10 10 र डिभाइड बाई 2 भनेको 5। अब यहाँ कतिको ग्याप छ 10 को, त सिम्पल के छ यसमा याद राख्नुहोस्, मिड भ्यालुको लागि जतिको ग्याप हुन्छ नि एउटाको मिड पोइन्ट निकाल्नुहोस् आ त्यो ग्याप सबैमा जोड्दै जानुहोस्। भने यो 15 भयो, यो 25 भयो, यो 35 भयो, यो 45 भयो, यो 55 भयो। एज्युम्ड मिनको लागि याद गर्नुहोस्, एज्युम्ड मिनको लागि के गरिन्छ भने यो जुन मिड भ्यालु छ, यो हाम्रो जुन मिड भ्यालु छ, यो मिड भ्यालुबाट नै कुनै एउटा भ्यालुलाई के गर्नु मानिदिनुहोस्। सबभन्दा इजी, हुन त तपाईँ जे पनि मान्न सक्नुहुन्छ, तर सबभन्दा इजी के हुन्छ कि मिड भ्यालुकै कुनै एउटा बिचको पोइन्टलाई मानिदिनुहोस्। ल म मानिदिएँ 35लाई के एज्युम्ड मिन मानिदिएँ, 35लाई कति मानिदिएँ एज्युम्ड मिन मानिदिएँ। यो सब मेटिदियो अलिकति, ठिक छ। के मानिदिएँ मैले 35लाई एज्युम्ड मिन। तब डी निकाल्नको लागि एम माइनस ए चाहियो, त 5 माइनस 35 भनेको माइनस 30, 15 माइनस 35 भनेको माइनस 20, 25 माइनस 35 भनेको माइनस 10, 35 माइनस 35 भनेको 0, 45 माइनस 35 भनेको 10, 55 माइनस 35 भनेको 20 आयो। ठिक, अब स्क्वायर निकाल्ने हो त माइनस 30 को स्क्वायर कति 900, माइनस 20 को स्क्वायर कति? 400। माइनस 10 को स्क्वायर कति? 100। 0 को 0, 10 को 100, 20 को 400। अब हामीले एफ इन्टु डी भने एफलाई डीसँग मल्टिप्लाई गरेर एफडीमा राख्ने हो। त 4 इन्टु 30 माइनस 30 भनेको माइनस 120, 6 इन्टु माइनस 20 भनेको माइनस 120, 10 इन्टु माइनस 10 भनेको माइनस 100, 20 इन्टु 0 भनेको 0, 6 इन्टु 10 भनेको 60, 4 इन्टु 20 भनेको 80। र अब हामीले के गर्ने हो भने यिनीहरूको टोटलिङ गर्ने हो। अहिले यहाँ यो टोटलिङ गर्ने हो, 20 अनि यो 80, एफ इन्टु एकैछिन डी स्क्वायर 400, ठिक छ। अब हाम्रो टोटलिङ गर्ने हो। टोटलिङ गर्दाखेरि पहिला यो पनि निकाल्दौँ। एफ इन्टु डी स्क्वायर 3600, 6 इन्टु 400 2400, 10 इन्टु 100 1000, 20 into 0 0, 6 into 100 600, 4 into 400 भनेको कति? 1600। अब सबको क्यालकुलेसन गरौँ। एफ को क्यालकुलेसन गर्दा एन आउँछ र एफ छ हाम्रो यसमा 50, जोडिहाल्नुहोस्, 4 6 10 20 40 10 50। अब हाम्रो यहाँ एफडी सिग्मा एफडी सबलाई जोड्नुहोस्। त यो त भइहाल्यो पहिला हाम्रो कति? माइनस 340, माइनस 340मा प्लस 140 गर्नुहुन्छ त माइनस 200। त्यसै गरेर यो सबै जोड्नुहुन्छ भने हाम्रो यो आउँछ सिग्मा एफडी स्क्वायर बराबर 9200। तपाईँ जोडेर हेरिहाल्नुहोस्, 3600 2400 6000, 1 7000, 7000मा 2200 जोडिदिनुहोस्, 9200 भइहाल्छ। अब here standard डेभिएसनको फर्मुला लगाउने हो, सल्भ गरिदिनु। फर्मुला हो sigma FD square by N minus sigma FD by N को होल स्क्वायर। त सिग्मा एफडी स्क्वायर कति भनेको 9200 by 50 minus minus 200 by 50 को स्क्वायर, यानि कि यो आउँछ हाम्रो, यो डिभाइड गर्नुहुन्छ भने आउँछ 184, ठिक छ, माइनस यो आउँछ तपाईँको माइनस 4 को स्क्वायर, यानि कि रुट अन्डर 184 माइनस माइनस 4 को स्क्वायर 16, यानि कि आउँछ यो रुट अन्डर 168। तपाईँ घटाएर हेरिहाल्नु, 184 माइनस 16 भनेको कति आउँछ? 168। र 168 को तपाईँ रुट निकाल्नुहुन्छ भने 12.96 आउँछ। ठिक, तपाईँ निकालेर हेर्नु होला, त्यतिकै आउँछ, मलाई जहाँसम्म याद छ है। त हामीले यसरी सर्टकट मेथडद्वारा के गर्न सक्छौँ भने यो स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। फर्मुला याद राख्नु, sigma FD square by N minus sigma FD by N को होल स्क्वायर। यहाँ एज्युम्ड मिनको कुरा हो, एज्युम्ड मिन जे पनि मान्न सकिन्छ है, तर मिड भ्यालुकै बिचकै कुनै पोइन्ट मान्नु आसानीले निस्किहाल्छ है। यस्तै छ हाम्रो के भने सर्टकट मेथड। I hope तपाईँहरूलाई भिडियो राम्रो लागेछ। राम्रो लागेछ भने please like share and subscribe गर्नुहोला र सब्सक्राइब बटन दबाइदिनुहोस् है, यसले सपोर्ट गर्नुहोस्, ठिक छ, सेयर पनि गर्नुहोस् र कनेक्टेड बस्नु। यसमा हामीले सब भिडियो आउँछ होइन, सब फुल कोर्स आउँछ र मैले धेरै छिटो प्रयास गर्छु म्याथको र साइन्सको पनि भिडियो आओस् है। I hope तपाईँहरूलाई राम्रो लागेछ। राम्रो लागेछ भने please like share and subscribe गर्नु र आजको लागि यतिकै, हेरिदिएकोमा धन्यवाद। Thank you.